nepalnews.com. News from Nepal as it happens.
यस हप्ताको बिहिबार र शुक्रबार प्रकाशित साप्ताहिक पत्रिकाहरूले नेपालको वर्तमान राजनीतिक संकटकै बारेमा समाचार प्रकाशित गरेका छन्। शुक्रबार प्रकाशित विमर्शले मधेसवादी नगए माओवादीको एकल सरकार शीर्षकमा मुख्य समाचार छापेको छ। समाचार अनुसार देश अब संख्यात्मक र गणितीय हिसाबले प्रतिस्पर्धात्मक राजनीतिमा लागेको पक्का भएको छ। यसै पत्रिकामा राष्ट्रपतिका उम्मेद्वार रामराजा प्रसाद सिंहको अन्तर्वार्ता छापिएको छ, जसमा उहाँले माओवादी र मधेसका दलहरूको समर्थनमा आफ्नो जित सुनिश्चित रहेको दावी गर्नुभएको छ। विमर्शका अन्य समाचार शीर्षकमा तस्करले बनाए नेपाललाई ट्रान्जिट पोइन्ट, किन मिलेन एमाले माओवादी वार्ता र अब काङ्ग्रेस र एमाले मोर्चाबन्दी आदि रहेका छन्। तस्करी सम्बन्धी समाचारमा विमर्श लेख्छ, बहुमूल्य धातुको तस्करीमा विशेषत भारतीय मूलका व्यापारी सामेल भएको राजस्व अनुसन्धान विभागको छापा प्रकरणले पुष्टि गरेको छ। शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिकले काठमाडौँ उपत्यकालाई नेवार राज्य घोषणा गर्न माग शीर्षकमा मुख्य समाचार छापेको छ। उपत्यकाका नेवारहरूको बृहत भेलाले त्यस्तो माग गरेको समाचारमा उल्लेख छ। अर्पणले पूर्व राजाहरूको तस्बिर अंकित नोटहरू खारेज गर्ने तयारी शीर्षकमा अर्को समाचार लेखेको छ। समाचार अनुसार नेपालको राजतन्त्र अन्त्य भइसकेको स्थितिमा पूर्व राजाका तस्बिर अंकित नोटहरू चलनचल्तीमा राख्नु उपयुक्त नहुने ठानी राष्ट्र बैंकले त्यस्तो तयारी गरेको हो। बिहिबार प्रकाशित जनधारणा साप्ताहिकले बान की मुनले किन त्यसो भने शीर्षकमा मुख्य समाचार छापेको छ। माओवादी नेतृत्वको सरकार बन्नै लाग्दा राष्ट्रसंघका महासचिव बान की मुनले नयाँ संविधान बन्नेमा शंका व्यक्त गरी भित्री खेललाई बाहिर ल्याइदिएका छन्। महासचिव बानको भनाई माओवादी नेतृत्वको आगामी सरकारलाई अप्ठ्यारो पर्ने अमेरिकी दाउ भएको विश्लेषण यस पत्रिकाले गरेको छ। प्रहरी विद्रोहको वास्तविक शीर्षक समाचारमा जनधारणा लेख्छ, चेन अफ कमान्डमा बाँधिएको र राष्ट्रिय भावनाले प्रेरित नेपाली सेनाको पदिक दर्जालाई विचलनमा ल्याउन नसकेपछि प्रहरीभित्र भाँडभैलो मच्चाएर सेनाको तल्लो निकायलाई आकर्षित गर्ने षड्यन्त्रकारीहरूले यो चाल चालेका हुन्। श्रावण 2 गते बिहिबारबाट 4 गते शनिबारसम्म काठमाडौँबाट प्रकाशित हुने नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य सार संक्षेप यति नै।
nepalnews.com.